प्रत्येक वर्ष 5 लाख नेपाली श्रमको बजारमा आउँछन्, अर्थात् 5 लाख केटाकेटीलाई नेपालमा रोजगारी सृजना गर्न सक्नुपर्छ। प्रहरीमा कति जागिर खुल्छ, सशस्त्रमा कति खुल्छ, सेनामा कति खुल्छ, शिक्षकमा कति खुल्छ? औँला भाँचेर गन्नुभयो भने 2000 पुग्दैन, 5000 पुग्ला, 10,000 पुग्ला, तर म यहाँ 5 लाख मान्छेको कुरा गरिरहेको छु। 5 लाख मान्छेलाई नेपालमा अहिले काम चाहिन्छ। ती 5 लाख मध्ये पनि अहिले के छ? थुप्रैले 10 कक्षा पास गरेका छन्, थुप्रैले 12 कक्षा पास गरेका छन्, थुप्रैको हातमा बिएको सर्टिफिकेट छ। जब उनीहरू पढेका छन्, अलिकति जानेका छन्, संसार देखेका छन्, अहिले त सूचना प्रविधिको कारणले गर्दा संसार कस्तो भयो भनेर बुझेका छन्, परिवारका मान्छे कतार मलेसिया गएर फर्केर आएपछि त्यहाँको अवस्था कस्तो छ भन्ने बताएका छन्, सुनेका छन्। आज ऊ नेपालको राज्यले मलाई एउटा अवसर दियोस् भन्ने चाहन्छ। तपाईँ सानो आम्दानीको अवसर सृजना गरेर उसलाई रोक्न सक्नुहुन्न। जति गीत गाए पनि रोकिन्न, जति कविता भने पनि रोकिन्न। बाहिर ठुलो अवसर हुँदै गर्दा ऊ त्यहीँ जान खोज्दछ। बाहिर जाने कुरा पनि सधैँभरि खराब पनि होइन। बाहिरभित्र संसार पनि चलिरहेको छ, नेपालमा पनि चल्छ। तर नेपालको अहिलेको सबैभन्दा ठुलो अप्ठ्यारो र हामी आत्तिनुपर्ने कुरा के हो भने नौजवानहरूलाई अब नेपालमा केही गर्न सकिन्न भन्ने लाग्न थालेको छ। बाआमाले पनि त्यही भन्न थालेका छन्। छिमेकको छोरा कोरिया जाँदै गर्दाखेरि ऊ कोरिया गएको छ, दुई पैसा कमाएर पठाएको छ, ठिकै छ, त यहीँ बसेर गर कसैले भनिरहेको छैन। ऊ आत्तिएको छ म जान पाइनँ भनेर। त्यसैले 80-90 लाख रुपियाँ खर्च गरेर भए पनि कोही मान्छे, यही तपाईँकै जिल्लाका मान्छेहरू पनि कोही अमेरिका छिरिरहेका छन्, पोर्चुगल गइरहेका छन्, रोमानिया गइरहेका छन् वा जान खोजिरहेका छन्। यो अहिलेको अवस्था। यो अवस्थामा नेपाली नागरिकहरू छन्। ती नेपाली नागरिकलाई यो अवस्थाबाट बाहिर निकाल्ने कर्तव्य हाम्रो हो। कसरी निकाल्ने हो? रातारात निस्कन्न, तर निस्कने बाटोमा नेपाललाई डोर्याउनु पर्नेछ। त्यसका निम्ति केही ठोस काम हामीले 2084 सालभन्दा पहिल्यै गर्नुपर्नेछ। त्यो गर्ने कुराको लागि प्रेरणा कहाँबाट लिनुपर्नेछ? 2048 सालबाट लिनुपर्नेछ। जतिखेर गिरिजा प्रसाद कोइराला नेपालको प्रधानमन्त्री हुनुहुन्थ्यो, महेश आचार्य नेपालको अर्थमन्त्री हुनुहुन्थ्यो र आदरणीय रामशरण महत राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुनुहुन्थ्यो। अहिलेको हाम्रो पार्टी सभापति गृहमन्त्री हुनुहुन्थ्यो। काङ्ग्रेसको एक माना सरकार थियो। अहिलेको राष्ट्रपति रामचन्द्र पौडेल, शैलजा आचार्य लगायतका पार्टीका एक से एक नेताहरू 48 सालको नेपाली कङ्ग्रेसको सरकारमा हुनुहुन्थ्यो। 48 सालको नेपाली कङ्ग्रेसको सरकारले एउटा ठुलो जोखिम उठायो। नेपालको खुत्रुके सानो थियो, हामी प्राय सबैजना मान्छे गरिब थियौँ, बाटोघाटो केही पनि बनेको थिएन। सरकारको ढुकुटीमा वर्षको जम्मा 10-11 अरब रुपियाँ मात्र राजस्व उठ्थ्यो, कहीँ पैसा थिएन, कहीँ थिएन। त्यो बेलामा नेपाली कङ्ग्रेस पार्टीको सरकार आयो र उसले भन्यो देश यसरी चल्दैन, म जोखिम उठाउँछु, मान्छेले जेसुकै भन्नु म जोखिम उठाउँछु। र जोखिम उठाउनलाई उसले के भन्यो? जोखिम उठाउनलाई अब व्यक्तिको घरमा भएको धनलाई म राज्यको धन बनाउने कुरामा प्रयोग गर्छु। त्यसैले नेपाली कङ्ग्रेस पार्टीको निर्णयबाट नेपाली कङ्ग्रेस पार्टीले सबै क्षेत्र खुला गर्यो, सबै क्षेत्र। त्योभन्दा पहिला कसैले सोचेको पनि थिएन कि नेपालमा जलविद्युत नेपाली नागरिकले बनाउँछन् भन्ने कसैले सोचेको थिएन। नेपालको आकाशमा हवाईजहाज रोयल नेपाल एयरलाइन्स RNAC बाहेक अरू कसैले उडाउँछन् भन्ने कसैले सोचेको थिएन। नेपालको टेलिफोन सरकारले बाहेक अरू कसैले घन्टी बजाउँछ कसैले सोचेको थिएन, कसैले सोचेको थिएन। नेपाली कङ्ग्रेस पार्टीले सोच्यो, आँट गर्यो, हिम्मत गर्यो। सरकारले जुत्ता बनाउने होइन, चुरोट बनाउने होइन, सरकारले रक्सी बनाउने होइन, सरकारले कपडा बनाउने होइन। पार्टीले भन्यो, गाली खायो। अहिले पनि कुनै कम्युनिस्ट पार्टीको नेता मञ्चमा उभियो भने काङ्ग्रेसलाई के भनेर गाली गर्छन्? बाँसबारी छाला जुत्ता खोइ, हेटौडाको कागज कारखाना खोइ, वीरगन्जको चिनी मिल खोइ, अहिले पनि भन्छन्, लाज पचाएर भन्छ। किनकि कुनै पनि कम्युनिस्ट पार्टीले जसले काङ्ग्रेसलाई गाली गर्यो, यत्रो वर्ष शासन सत्ता चलाउँदै गर्दा कसैले पनि चिनी कारखाना खोलेन, कसैले जुत्ता कारखाना खोलेन, कसैले सिमेन्ट कारखाना खोलेन, किनकि उनीहरू सबैलाई थाहा छ सरकारले सिमेन्ट बनाएर हुँदैन भन्ने थाहा छ, तर आँट कसैले गरेन, आँट कसैले गरेन। आँट कसले मात्र गर्यो? काङ्ग्रेसले मात्र गर्यो। किन? अघि सुरुमा मैले भने काङ्ग्रेस राष्ट्रिय शक्ति हो। हामीले चुनाव हेरेर मात्र हुँदैन, हामीले आँट गर्नुपर्छ। र आज हामी नेकपा एमालेसँग सरकारमा छौँ। हामी अहिले नेकपा एमालेसँग मिलेरै काम गर्छौँ, जहाँ छौँ त्यहाँ हामी मिलेरै काम गर्ने हो। त्यसैले हाम्रो कोसिसबाट अहिले केही निर्णयहरू हामीले गराएका छौँ। हामी थप निर्णय गराउन चाहन्छौँ। भर्खर सरकारले निर्णय गरेको छ, अब नेपालीले विदेशमा लगानी गर्न खुला गर्ने। गाली खान सकिन्छ, हेर्दा सामान्य कुरा लाग्छ, तर सामान्य कुरा होइन। नेपालीले विदेशमा लगानी गर्न खुला गरेपछि मात्रै विदेशीले नेपालमा लगानी गर्ने कुरा पनि बढ्दै जान्छ। आज नेपाल संसारमा सबैभन्दा कम लगानी हुने देशमध्ये हो। कोही आउँदैन। हाम्रा केटाहरूलाई कतार लिएर जान्छ, हाम्रा बहिनीहरूलाई इजरायल लिएर जान्छ, हाम्रा भाइहरूलाई कोरिया लिएर जान्छ, तर कोरियाको कोही कम्पनी नेपालमा लगानी गर्न आउँदैन। तपाईँ कतार जानुभयो भने कतारमा बनिरहेको बाटो जब जानुहोस् र सोध्नुहोस्, त्यो बाटोमा काम गर्ने मजदुर नेपाली, त्यहाँभित्र गएर मेसिन चलाउने मान्छे नेपाली, त्यसको इन्जिनियर नेपाली, त्यसको ठेकदार नेपाली, त्यसको व्यवस्थापक नेपाली, त्यसको लेखा परीक्षण गर्ने नेपाली, त्यसलाई भात खुवाउने नेपाली, सबै नेपाली, सबै नेपाली, सारा सबै लिएर जान्छ। तपाईँ जापान जानुभयो भने त्यही देख्नुहुन्छ, कोरिया जानुभयो त्यही देख्नुहुन्छ। त्यो नेपाली त्यहाँ जाँदै गर्दा सबैलाई चाहिने, तर ती कोही पनि मान्छे नेपालमा चाहिँ लगानी गर्न किन नआउने? कोरियामा काम गर्नुभन्दा त कोरियाको कम्पनीलाई नेपालमा आएर काम लगाएर यहाँ उत्पादन गर्ने कुरा बढी फाइदा होला नि त, किन आउँदैन? नआउनुको कारण एउटै छ, किनकि नेपालले नाफा कमाएर लिएर जान दिँदैन। नाफा कमाएर लिएर जान किन दिँदैन? किनकि गएको 20-25 वर्ष नेपालको कम्युनिस्टहरूले, म कुनै पार्टीलाई भन्दिनँ, खास गरिकन नेपालको कम्युनिस्ट विचारले नेपाली समाजलाई कस्तो बनाइदिएको छ भने नाफासँग डराउने बनाइदिएको छ। काङ्ग्रेस त्यस्तो होइन। काङ्ग्रेसको पनि कम्युनिस्टीकरण भयो। हामी त अझ गठबन्धन गर्दा गर्दै यस्तो भइसक्यो कि हामी को हो भन्ने बिर्सिसक्यौँ। बरु कम्युनिस्ट पार्टीले गाली गरोस् न हामीलाई, बरु कम्युनिस्ट पार्टीले के भनोस् भने यो उद्योग बेच्ने पार्टी हो भनोस्, केही फरक पर्दैन। हामीले शानले भन्न सक्नुपर्छ, हो नेपालमा नेपाली नागरिकलाई स्वतन्त्र बनाउने पार्टी हामी हो। बाँसबारी छाला जुत्ता कारखाना बेचेकोमा गाली खान्छौँ हामी, तर हामी उत्तरमा के भन्न सक्दैनौँ भने आज नेपालमा नेपालीहरूले लगाएको फ्याक्ट्रीले वर्षको जुत्ता उत्पादन गर्न सक्ने क्षमता भनेको 17 करोड। नेपालीले अहिले 17 करोड जोड उत्पादन गर्न सक्ने नेपालमा भएको फ्याक्ट्रीको क्षमता छ। त्यो 17 करोड मध्ये अहिले हामी करिब करिब 6 करोड उत्पादन गरिरहेका छौँ। 9 करोड हामी खपत गर्छौँ, 3 करोड जति अहिले बाहिरबाट ल्याइरहेका छौँ। नेपालीहरूले अहिले 50 लाख जोर जुत्ता भारतमा बेच्छन्। यो वर्ष 1 करोड जोर जुत्ता बेच्छु भनेर योजना बनाइरहेका छन्। कसले गर्यो त्यो? हामी भन्न सक्दैनौँ। हामीले गरेको भने काङ्ग्रेसले गरेर बनाइदिएको होइन। काङ्ग्रेसले नागरिकलाई विश्वास गरेको, ब्याङ्क खोल्न दिएको, फ्याक्ट्री खोल्न दिएको, बिजुली बनाउन दिएको, नागरिकलाई विश्वास गरेको। त्यो नागरिकलाई विश्वास गरेको कारणले गर्दा आज हामीले यो ठाउँमा पुऱ्याएको। हाम्रो क्यारेक्टर हो त्यो, हामी हो त्यो, हामी त्यो बाटोबाट आएको। आज नेपालमा सबैभन्दा बढी सामान किनेर के खान्छौँ हामी? खाद्यान्न, फलफुल, माछा मासु, भटमास मात्रै 7 अरबको किन्ने देश हो। मकै मात्रै 8 अरबको किन्छौँ हामी। 8 अरबको मकै, 7 अरबको भटमास प्रत्येक वर्ष, त्यो पनि औपचारिक बाटोबाट, अनौपचारिक बाटोबाट कति हो कति हो। 4 खरबको त हामी कृषिको वस्तु मात्रै किन्छौँ। त्यसो भए नेपाली कङ्ग्रेस पार्टीले जिम्मा लिएर भन्नुपर्छ, अबको 10 वर्षभित्र हामी नेपालभित्र एउटा पनि हामीलाई चाहिने केही खाद्य चाहिने वस्तुहरू हामीले उत्पादन गर्न नसक्ने होला, तर हामीले उत्पादन गर्न नसक्ने बाहेक कुनै पनि अरू बाँकी रहेको कुरा नेपालले आफै उत्पादन गरेर खान सक्ने देश नेपाललाई बनाउँछु भन्ने सोच पनि राख्ने हो, योजना पनि बनाउने हो, नागरिकका बिचमा त्यो कुरा लिएर पनि जाने हो। सूचना प्रविधिको क्षेत्रमा नेपालसँग अभूतपूर्व अवसर छ। त्यो अभूतपूर्व अवसर हामीले प्रयोग गर्ने हो।
यो सोचका साथ नेपाली कङ्ग्रेस जानुपर्छ। नेपाली कङ्ग्रेसले नागरिकहरूसँग संवाद गर्नुपर्छ र हामीले उनीहरूलाई भन्नुपर्छ 2046 सालमा परिवर्तन भयो, 48 सालपछि हामीले राम्रो काम सुरु गरेका थियौँ, हामीले पनि गल्ती गऱ्यौँ, देश मध्यावधिमा गयो, माओवादीले नचाहिने युद्धमा देशलाई फसायो, दशौँ वर्ष हाम्रो खेर फालिदियो, फेरि राजाले आएर उपद्रव गरेर अर्को वर्ष खेर फालिदिए। 60 सालदेखि 10 वर्ष संविधान बनाउने नाममा गयो, शान्तिको नाममा गयो। 70 सालदेखि 10 वर्ष संविधान र व्यवस्थापनको नाममा गयो। अहिले बल्ल 80को दशक सुरु भएको छ। अब यो दशक नचाहिने कुरामा खेर फाल्ने होइन, यो बेकारको राजा साजा यस्तो नचाहिने कुरामा खेर फाल्ने होइन। यो दशक विकासको दशक, यो दशक रोजगारीको दशक, यो दशक नेपालीहरूलाई मध्यम आय भएको अवस्थामा पुर्याउने दशक। यो दशकभित्र हामीले प्राप्त गरेका अधिकार, यहाँ जनजातिले अधिकार प्राप्त गरेको छ, महिलाले छ, दलितले छ, मुस्लिम छ, सबैको अधिकार रक्षा गर्ने हो।